Okay, sit.
Hello.
Hello. के भयो? पुरै एकदम से हालात बदल गया, सबै कुरा चेन्ज भयो त।
होइन, यस्तो छ अब खासमा त अब यस्तो हो नि त, तिमीले अब आज होइन सुरुमा तिमीले त मलाई छान्यौ नि त, अनि मैले तिमीलाई छानेको हो नि त होइन। अब त्यो बिचरा त्यो भाइको पनि यस्तो हो, अब ब्लाइन्डमा सबभन्दा अब राम्रो होइन केटी भनेको तिमी होइन, राम्री भनेको तिमी नै छौ होइन। अनि त्यो बिचराले के गरोस् त नि, छानिदियो उसलाई, के छ र होइन। अब मेरो बुढीलाई होइन मान्छेले अब होइन राम्रो देख्छ, अब उसले मन पराउँछ भनेको होइन, होइन माया गर्छ चाहिँ म सोच्न सक्दिनँ होइन, तर मन पराउँछ भनेको त पाइयो नि त होइन। तर के छ भन्दाखेरि तिम्रो चाहिँ के छ भन्ने कुरा हो क्या मुस्कान। अब मैले त तिमीलाई हेरेर साँच्चीकै होइन, हामी दुईजना केमिस्ट्री त होइन अहिले देखेको होइन नि त, त्यो ऊ त अब हिजो अस्ति आएको, खै तिमीसँग त्यस्तो खै तिमीहरूले फेरि यस्तो हो, त्यो भाइले मलाई एउटा कुरा चित्त बुझेन क्या, जब तिमीले दिदी भाइ बनाइसकेपछि नि उसले त्यतिसम्म चाहिँ नगर्नुपर्ने हो क्या, हो कि भन त, त्यो त हुँदैन, राम्रो होइन नि त त्यो त।
मैले उसलाई भाइ बनाइसकेको थिएँ होइन। अब मैले चाहिँ उसलाई भाइ बनाएको थिएँ, तर उसले चाहिँ मलाई दिदी नमानेको रहेछ होइन।
अनि
त्यही पनि हाम्रो ब्लड रिलेसन त्यस्तो केही पनि छैन, हामी भेटेको पनि धेरै भएको थिएन। अनि त्यति कम टाइममा पनि he was really sweet के, मसँग एकदमै स्विट थियो होइन। अनि हामी दुईजनाको बन्डिङ पनि एज अ गुड फ्रेन्ड भनौँ कि एज अ बेस्ट फ्रेन्ड भनौँ कि, उसको युवराजको र मेरो बन्डिङ पनि एकदम राम्रो थियो होइन।
तिमीहरूको दिदी भाइ
तर मैले त्यो वेले चाहिँ कहिले पनि दिदी भाइ त मैले एकचोटि बनाएँ उसलाई होइन, तर उसले चाहिँ त्यो भाइ बन्न अलिकति नमाने जस्तो लाग्यो।
बनाएको
मानेको भए आज यो दिन आउँदैन थियो होइन। अनि he is good यार, साँच्चै अहिले त आएर त मेरो उसले दिमागै चेन्ज गरिदिए जस्तो भइरहेछ के।
अरे कहना क्या चाहते हो?
त्यो कस्तो कुरामा लाइक उसले आएर होइन आफ्नो फिलिङ्सहरू जुन वेले एक्सप्रेस गर्यो होइन, त्यो कुराहरू चाहिँ मलाई एकदमै राम्रो लाग्यो क्या उसले भनेको कुराहरू।
यसो ल कस्तो कुरामा?
अनि प्लस मैले जे भने त्यही मानिरहेको थिएँ कि ठ्याक ठ्याकै होइन। मैले उसलाई भनेँ कि तिम्रो र मेरो फोटो चाहिँ फेसबुक इन्स्टा सबैतिर my wife भनेर पोस्ट गरिदियो भन्दाखेरि उसले एक मिनट पनि लाएन के, उसले एकैछिनमा होइन विदाउट थिङ्किङ होइन अबाउट एनीबडी के, आफ्नो फ्यामिली मेम्बर सोचेन उसले, साथीभाइ सोचेन, कोही पनि नसोचिकन उसले he posted मेरै अगाडि सबै कुरा पोस्ट गरिदियो होइन। अनि he is a sweet guy, मलाई मन पर्यो, मलाई राम्रो लाग्यो। या यदि अब या होइन कोहीमा त्यति गट्स हुन्न नि त, कोही त यतिकै फ्लर्ट गर्न आउँछन्, यतिकै हावादारी गफ दिन्छन् कसैले होइन, माया गर्छु भनेर पनि गर्दैन।
अब उसले अब पोस्ट गर्यो भन्ने बित्तिकै तिमीलाई मन पऱ्यो गयो भन्ने कुरा कस्तो?
तर उसलाई त मैले एकचोटि भन्ने बित्तिकै उसले त्यो सबै कुरा गर्यो।
सुन्नु नि त, यस्तो यस्तो हो नि त, ठिकै छ होइन, त्यो त अब तिम्रो कुरा हो होइन। तर अब खै अब मैले त तिमीलाई अघिसम्म आउनुभन्दा अगाडिसम्म अर्कै सोचेको थिएँ होइन, त्यो तिम्रो कुरा सुन्दाखेरि चाहिँ ठिकै छ, त्यो ब्यालेन्स अलिकति यताउति हो। अब हेर हेर मुस्कान सुन न, मैले त यस्तो हो, अब के मेकअप मेन्टालिटी के छ भन्ने कुरा हो नि त।
मैले नि त्यही नै सोचिरहेको थिएँ,
ऊ त थर्ड पर्सन भयो, उसले आएर चुज गर्यो होइन, तर तिमीले यो कुरा बुझ्नु पऱ्यो कि तिमीलाई कसले धेरै माया गर्छ होइन, कोसँग तिम्रो त्यो भाइसँग हाउस राउन्डमा पनि के थियो, त्यो एक दिन तिमीहरू दिदी भाइ भएर बस्यो, त्यसो भने तिमीहरू गलत थियो त्यो।
माया त उसले पनि धेरै गर्छ जस्तै गरिरहेको थियो। अरू बेला पनि हामीहरूको गफ भइरहेको हुन्थ्यो, कुरा भइरहेको हुन्थ्यो
ए भनेपछि तिमीले यस्तो हो नि त, मभन्दा धेरै माया पाएको हो र उसँग?
Good question.
होइन। अब तिमीसँग उसँग त रिलेसनमै छैन नि त, म रिलेसनसिपमै छैन होइन।
छैन नि त होइन अहिले मतलब तिमीहरूको
यदि केही गरेर म उसँग रिलेसनसिपमा भएँ भने उसले मलाई अझै तिमीले भन्दा धेरै माया गर्छ जस्तो चाहिँ मलाई फिल भयो। उसले
ओके ओके भनेपछि तिम्रो के छ त भन न, तिम्रो इच्छा के छ भन न त।
के छ, म त्यो डिसिजन अहिले लिन्न, म तिमीलाई भन्दिनँ, म सरलाई नै भन्छु डाइरेक्ट। म त खै म युवराजलाई चुज गर्न पनि सक्छु, किनकि तिमीसँग अब कति झगडाहरू परिरहेको थियो होइन, कति धेरै झगडाहरू।
यति यो कुराहरू यसरी भन्दा छ नि होइन, भोलि गएर अहिले एकछिन सरलाई भन्छ नि तिमीले, अनि भोलि गएर अब हाम्रो हुन्छ नि यदि नेक्स्ट कुनै राउन्ड भयो भनेदेखि तिमीले त यहाँ ब्याड सिग्नल दिएस् होला, तिमीले त कस्तो कुरा गरेर तिमी त अचम्मै कुरा गर्नु थाल्यो त।
मेरो पनि त, म पनि त मान्छे हो यार, मेरो पनि त केही डिसिजन हुन्छ नि त, म पनि त छु नि त यो सोमा।
अनि तिम्रो त अनि किन त्यस्तो थियो सुन नि त, त्यस्तो हो भनेदेखि तिमीहरू यस्तो हो नि त दिदी
अब उसले मलाई, मैले चुज गर भने होइन त, उसले मलाई चुज गर्यो, उसले आफ्नो फिलिङ चाहिँ एक्सप्रेस गर्यो होइन।
गर्यो, अब 15 मिनट तिमीहरू डेटमा बस्यो, उसले तिमीलाई गफ हान्यो, तिमी इम्प्रेस भयो, अब तिमी चाहिँ अब मभन्दा पनि बेसी माया उसले गर्छ भन्नेमा तिमी त्यो कन्क्लुजनमा पुगिसक्यौ।
उसँग म इम्प्रेस या म उसँग इम्प्रेस भएँ होइन। तर तिमीसँगको मेरो जुन डेटहरू थियो अगाडितिर, अनि तिम्रो र मेरो जुन हाउस राउन्डमा हामी दुईजनाको बिचमा त्यो होइन मिसअन्डरस्ट्यान्डिङ भनौँ कि अथवा झगडा भनौँ कि जे भनौँ, अनि तिम्रो त्यो एग्रेसन त्यो कुराहरू देख्दाखेरि चाहिँ लाइक कहिलेकाहीँ चाहिँ I'm done, अब चाहिँ म सक्दिनँ भन्ने टाइपको फिल आउँथ्यो क्या।
अनि त्यही भएर अनि
त्यो फिल त तिमीले दिएको हो नि त सुरुमा त होइन।
मैले दिएँ भए त्यो खै सायद हामी दुईजना कम्प्याटेबल नभएर पनि हुनसक्छ एकअर्कासँग।
होइन यस्तो छ, मैले चाहिँ के छ भन्दाखेरि आफूले माया गरेको मान्छे मैले तिमीलाई चुज गरेँ होइन। कुनै पनि छोरी मान्छेलाई कसैले पनि एकदम जबरजस्ती यो गर त्यो गर भनेर होइन, त्यो राम्रो कुरा पनि होइन। मैले माया गरेको थिएँ होइन, ल मैले तिमीलाई चुज गरेँ होइन। अब मबाट गल्ती भयो के भयो थाहा छैन मलाई होइन। तिमीलाई चाहिँ अब मभन्दा पनि धेरै माया गर्छ त्यो भाइ जस्तो लाग्छ होइन, यो 15 मिनटको कुरामा होइन। ठिक छ, तिम्रो पनि डिसिजन म कदर गर्छु हेर होइन। तर यदि आजको दिनमा तिमीले भाइलाई चुज गर्यो भनेदेखि होइन, यो माया भन्ने कुरामा नि, माया भन्ने कुरा कस्तो हुन्छ भन्ने कुरामा म 1% पनि विश्वास गर्दिनँ क्या, बुझेनौ होइन?
ओके, it's your choice, तिमीले विश्वास गरे पनि नगरे पनि त्यो तिम्रो चोइस हो।
हो, अब तिमी फ्री will छ, तिम्रो ठिक छ। अब मैले तिमीलाई माया गरेँ, तिमीले पनि मलाई लाइक सुन न, माया गरेर तिमीले मलाई
अब मलाई त सरले अप्सन दिनुभएको छ होइन, दुईजनामा जसलाई पनि चुज गर्न पाउँछ भनेर। I can do, दुईजनामा जसलाई चुज गर्न मन लाग्छ पाउँछ भनेर मलाई त सरले अप्सन दिनुभएको छ होइन।
के गर्नु पाउँछ भनेर
अनि त्यही भएर I can do what do I like.
त्यो त तिम्रो त्यही त भन्दैछु त, तिमीले त तिम्रो आफ्नो फ्री will राख्नु भयो होइन।
Yeah,
तर जुन तिमीले अहिले एउटा कुरा भन्यौ नि, त्यो भाइले चाहिँ तिमीले भन्दा धेरै माया गर्छ भन्ने कुरा तिमीले अहिले नै कन्क्लुजन निकालिसकेका छौ होइन।
अब तिम्रो मायालाई चाहिँ मैले केलाई माया भन्नु के? अब तिमीसँग खालि मेरो झगडा परिरहेको छ होइन, कहिलेकाहीँ मिठो बोलेको मात्रलाई माया भन्नु कि
झगडाको जड के छ त नि, तिमीले आफूमा पनि तिमी भित्र पनि प्रब्लम हुनसक्छ नि।
त्यो माया हो कि होइन? म त मायाको डेफिनेसन नै म त यहाँ ब्लाइन्डेड छिरेपछि, ब्लाइन्ड हाउस छिरेपछि, तिमीसँगको रिलेसन भएपछि माया के हो भन्ने कुरा बरु पहिला मलाई कति धेरै थोक दिमागमा आउँथ्यो माया के हो भन्दाखेरि, अहिले त मैले यो माया के हो भन्ने चिज नै बिर्सिसकेँ के। माया भन्ने कुरा केमा छ केमा छ। पहिला त एकैछिन बस्दाखेरि राम्रोसँग बोल्दाखेरि यही नै रहेछ मलाई माया गर्ने मान्छे भन्ने फिल आउँथ्यो त्यति बेला होइन। अहिले त यो जति खालि होइन, अब कहिले तिमी एकतिर लाग्ने कहिले उतातिर लाग्ने, दुईजनाको बिचमा खालि झगडा हुने होइन, अनि जेलसी हुने, झगडा हुने, एकदम टक्सिक।
हेर झगडा सुन न,
यो टक्सिसिटीले गर्दा नै होइन मलाई मायाप्रति जुन विश्वास नै मलाई उड्न लागिसक्यो क्या। तर कोही छ होइन मेरो स्ट्यान्ड लिन सक्छ होइन, मेरो साइड हुन सक्छ भने
सुन न, ठिक छ, सुन न, सुन होइन, झगडा भनेको जहाँ माया हुन्छ नि झगडा पनि त्यही हुने हो हेर होइन। अब तिमीले अहिले आएर कस्तो कुरा गरिरहेछौ भन्दाखेरि तिमीले जस्तै अब तिम्रो ठाउँमा म भएको भएदेखि होइन, तिमीसँग मैले त्यसै गरी कुरा गरेको भएदेखि तिमीले त आफूलाई यो ब्लाइन्डेडमा आएर अनफेयर भए जस्तै सोच्थ्यौ होला नि त होइन। तर तिमीले त्यो कुरा गरिरहेछौ के, खुसी छु, ठिक छ, तिमीलाई त्यो पनि इच्छा छ भनेदेखि तिमीले अब होइन उसँगै पनि अगाडि बढ्न सक्छौ। मेरो तर्फबाट म तिमीलाई कुनै जबरजस्ती छैन हेर होइन। तिमीले माया गरेको मैले तिमीलाई छाने, त्यही मेरो गल्ती भयो भन्ने हिसाबले म सोध्छु। म भोलिको दिनमा तिमीलाई उ गरेर होइन यताउति तिमीलाई मैले काहीँ काहीँ केही कुरा तिमीले बरु होइन नभेट भन्छ भने भेट्न पनि होइन, किन तिम्रो एउटा त्यो उसँग भयो भने युवराजसँग भइदिएपछि त होइन म बिचमा आउने कुरा पनि हुँदैन। तिमी त्यसको लागि टेन्सन नल्याऊ, तिम्रो मनमा के छ भन्ने कुरा तिमीले अहिले भनिरहेको छौ मलाई, त्यो कुरा पनि म कभर गर्छु होइन, रेस्पेक्ट गर्छु। तिमीले बोलेको कुराहरूलाई चाहिँ अलिकति पहिला एनालाइसिस गरेर बोल क्या होइन, त्यही पनि म ठिक छ, रेस्पेक्ट गर्छु म तिम्रो कुराको पनि होइन। टक्सिसिटी कुरा के भन्दाखेरि त्यसलाई त्यो भन्दैन क्या, तिमीसँग झगडा पऱ्यो कसको लागि पऱ्यो, तिम्रो लागि पऱ्यो हो नि त, तिमीसँग अरूको लागि भन्ने झगडा त पऱ्यो होइन नि त होइन, त्यो पनि बुझ्नु पऱ्यो नि त। झगडा भन्ने कुरा छ नि भएन भनेदेखि माया हुँदैन के, भूत भएपछि बल्ल भगवान् हुन्छ भन्ने कुरा हो क्या, त्यही सेम त्यही कुरा हो क्या, बुझेनौ? माया किन त झगडा भन्ने कुरा हुन्छ अन्न माया हुने हो, झगडापछि माया हुने हो नि त, बुझेनौ?
खै
तिमी झगडालाई यसरी लिन्छौ भन्ने होइन, मलाई त्यस्तो हो। अब मैले त तिमीलाई भनिसकेँ हेर, म अरूको बारेमा मैले होइन, मैले थाहा छ चुज गर्ने बेलामा सुन न,
ओ यार, तिमीहरू दुईजनाले मलाई कन्फ्युज बनाइदेऊ क्या।
त्यस्तो कन्फ्युज नहो, तिमी यसरी कन्फ्युज भइदियो भने पनि होइन भोलिको दिनमा तिम्रो मनमा चाहिँ 15 मिनटले यति असर गर्छ भनेको तिमी आफूले आफूलाई इजी होइन, लाइक तिम्रो एउटा वेट छ होइन, तर तिमीले त्यो वेट चाहिँ आफूले राख्न सक्दैन जस्तो लाग्यो क्या मलाई, बुझेनौ?
तिमीले मलाई यो अर्कै कुरामा म्यानिपुलेट गराउन खोजिरहेछौ क्या।
म्यानिपुलेट गराएन तिमीलाई मैले फ्री will दिएको, तिमीलाई सुन न, म्यानिपुलेट भनेको तिमीलाई मैले
कस्तो वेट राख्ने नराख्ने कुरा तिमीले मलाई दिने कुरा होइन, त्यो मेरो हातमा डिसिजन आएछ होइन, त्यो मैले डिसिजन लिने कुरा हो। तिमीले मलाई माया गर्छौ भने अफकोर्स हाम्रो यत्रो टाइम स्पेन्ड गऱ्यौँ हामीले होइन, तर तिम्रो तर्फबाट मैले त्यो क्ल्यारिटी देखिनँ कि तिम्रो मायामा पनि क्ल्यारिटी देखिनँ के।
कस्तो क्ल्यारिटी, के कुरामा क्ल्यारिटी दिनु?
तिमीले मलाई माया गर्छु भन्ने अनि उता उतातिर श्रुति हर्लिन कता कतातिर हिँड्ने होइन, जताततै लाग्ने,
कहिले यो तिम्रो यस्तो हो नि त, पहिलाको त्यो उसमा हुँदाखेरिको त्यो सबैजनासँग बुझ्ने कुरा, पछि मैले कहिले म श्रुति हर्लिन भन्ने कुरै हुँदैन नि। तिमीले झगडाको जड
त्यही पनि अरू कुराहरू पनि थियो नि त, धेरै कुराहरू थियो नि त हामी दुईजनाको बिचमा। अनि जस्तै कि तिम्रो त्यो घर जानेवाला तिमीले मलाई प्र्याङ्क गरेको हो कि त्यो रियल हो, त्यो अझसम्म मैले बुझ्न सकेको छैन होइन।
तिमीहरू सुन न मुस्कान, ठिक छ होइन,
तिमीले मलाई प्रायोरिटाइज नै गर्दैनौ के, सबै कुरामा चाहिँ तिमीले मलाई तल प्रायोरिटीमा चाहिँ मलाई एकदम तल राख्छौ होइन।
त्यो होइन, सेम तिमीले उल्टो उल्टो बोल्छौ होइन, तिमीले एकदमै उल्टो, सुन न उल्टो बोल्यो क्या, त्यो सबैले फिल गर्ने कुरा हो, तिमीले एकदम उल्टो बोलिरहेको छौ होइन।
अनि त्यही भएर त्यो चाहिँ मलाई चाहिएको होइन।
जे कुरा मैले भन्नुपर्ने कुरा हो नि त्यो कुरा तिमी भनिरहेको छौ। र यो कुराहरूलाई यो अलि धेरै अगाडि कुराहरूलाई पनि ल्याएर अलि इस्यु बनाइरहेको छौ तिमीले भनेदेखि अब ठिकै छ। अब म तिमीसँग मैले भन्न सक्ने भनेको त्यति हो मुस्कान, हेर होइन। अब मैले कसैलाई पनि फोर्स गरेर जबरजस्ती गरेर मैले केही त्यो माया पाउनुमा छैन होइन। मायाको आश छ तर त्यो मायाको त्यो प्यास चाहिँ छैन क्या, त्यस्तो हुन्छ नि त्यो नेक्स्ट लेभलको त्यो जे पनि गर्न सक्छ खालको चाहिँ छैन होइन।
It's okay, it's okay भनेपछि it's okay.
तिम्रो डिसिजनलाई पनि म रेस्पेक्ट गर्छु, It's okay. तर तिमीलाई मैले सायद होइन, ल ठिक छ तिमी चुज गर्न सक्छौ भन्ने कुरा अहिले मैले भन्दैन पनि कुरा हो क्या, खासमा मलाई आफै लाज लागिरहेको छ। तर तिमीले जे कुरा बोलिरहेको छौ नि मसँग, त्यो कुराले गर्दाखेरि मैले त्यो कुरा भन्न नि बाध्य छु क्या, ताकि म त तिमी भाइसँग पनि एकचोटि तिमीले पनि बुझ्यौ, तिमीलाई अब त्यो होइन 15 मिनट तिमीहरूको अब के कुराकानी भयो थाहा छैन मलाई होइन। तर माया भन्ने कुरा नै सक्छौ भनेदेखि सस्तो नभनौ होइन, सक्दैन भनेदेखि माया नगर क्या। खेला चाहिँ होइन नि यार, खेला जस्तो लाग्छ
मैले केही खेला चाहिँ गरेकै छैन। म त आफ्नो लागि हेर्ने हो नि त, आफ्नो बेनिफिट हेर्छु म।
तिम्रो कुरा त्यस्तै गर्छु।
अहिले यो एकदमै प्र्याक्टिकल हुने जमाना छ होइन, फिलिङ्स भावनात्मक रूपमा मात्र कुराहरू हेरेर भएन होइन। अब प्र्याक्टिकली हेर्नु पर्दाखेरि चाहिँ मलाई कता कता तिमीले भन्दा युवराजले मलाई बढी खुसी राख्छ कि, ऊ मसँग सानो सानो कुरामा झगडा गर्दैन कि होइन, ऊ त्यति अग्रेसिभ हुँदैन कि, उसले मलाई आफ्नो फ्रिडममा हिँड्न दिन्छ कि, अनि सबै कुराहरूमा उसले मलाई सपोर्ट गर्छ कि, जस्तै कि घरयासी कुराहरूमा उसले मलाई मात्र काम लाउने त्यस्तो गर्दैन कि, त्यो होइन, त्यो सानो सानो कुराहरू त्यो हेर्नुपर्छ क्या।
तिमी के कुरा गरिरहेको छौ यार, तिमीले त म त तिम्रो कुरै मैले बुझ्न सकिरहेको छैन कि।
पछि मैले पछिको हेरिरहेको छु, पछि बिहे भएपछि होइन, Yuvraj is a little boy के, सानो बोय जस्तो छ होइन।
ल सुने
अनि उसलाई मैले आफ्नो इसारामा नचाउन सक्छु, so may I choose him, उसलाई चुज गर्न पनि सक्छु।
तिम्रो त यार, तिम्रो सुन न, त्यो इसारा नचलाउनको लागि चुज गर्ने भन्ने कुरा हुँदैन। तिमीले अहिले पनि किन मायालाई सिरियसली नल्याए जस्तो लागिरहेको छ क्या? तिमी के छ हौ, तिमी अलिकति के मतलब हुन्छ नि एकदमै त्यो धेरै
मायालाई मायालाई सिरियसली लिने जमानै होइन क्या। लभ भन्ने कुरा फिल आयो, लभ पर्यो, ल ठिकै छ, तर सधैँ यो माया माया भनेर त भएन नि, कहिलेकाहीँ त प्र्याक्टिकल्ली पनि सोच्नु पर्यो नि त होइन।
हुँदैन, सोच्नु पर्यो। ल ठिकै छ त, सोच राम्रोसँगले होइन।
त्यही त म त सोच्छु चाहे दुनियाँले मलाई नराम्रो भनोस् होइन, अब हामीलाई हेर्ने मान्छेहरूले मलाई जेसुकै भनोस्, जसले जेसुकै सोचोस्, मलाई त्यो केही मतलब छैन होइन। त्यो सबै पचाइसकेँ मैले, त्यही भएर म चाहिँ आफ्नो फाइदा मात्रै हेर्छु। म तिमीसँग हुँदाखेरि म फाइदामा छु कि युवराजसँग हुँदाखेरि म फाइदामा छु, दुइटा म यसो चेक गर्छु, हेर्छु होइन।
ल तिमी फाइदा यहाँ सुन, ल ठिक छ, यहाँ सुन,
जोसँग मलाई फाइदा मिल्छ जस्तो लाग्छ म त्यहीसँग हुन्छु।
एउटा कुरा म भन्छु, यो कुरा सुन भन्छु होइन। मायामा नि घाटा नाफा फाइदा तिमी यहाँ व्यापार गर्न बसेको होइन, बुझ्यौ? व्यापारी आफूले आफूलाई चाहिँ व्यापारी जस्तो नगर।
ये बड़ी अच्छी बात कही आप।
एउटा कुरा त्यो भयो होइन, नाफा र घाटा कुरा छैन। र तिमीले जे कुरा भन्यो नि अहिले मलाई, जहाँ म प्रफिट देख्छु होइन, ठिक छ, तिमीले त्यो भाइसँग प्रफिट देख्छौ भने देख्छौ थाहा छैन मलाई होइन, देख्छौ भनेदेखि देख नदेख, तर त्यो प्रफिटको लागि तिमी मसँग आइरहेछौ भनेदेखि नि प्लिज भाइलाई चुज गर होइन। म तिमीलाई नि, म कसैलाई नि प्रफिटको लागि कसैको बन्न चाहदिनँ, बुझ्यौ?
होइन होइन, बिना प्रफिट तिमी कुरै बुझ्दैन, तिमी जाऊ, तिमीलाई म चुज नै गर्दिनँ, तिमीलाई म चुज नै गर्दिनँ, you get lost यार, तिमीलाई कसले चुज गर्छ?
कसैको पनि म प्रफिट बन्न चाहन्न क्या, नगर न, प्रफिटको लागि हुँदैन क्या, बुझेन?
You are not the one, you are not the one, you get lost, you get lost होइन।
प्रफिटको लागि कसैलाई पनि त्यो तिमीले business गर्न बसेको होइन, blind डेटमा नि सुन, तिमी होइन बिजनेसम्यान जस्तो ऊ नगर क्या, बुझ्यौ?
जो पनि आजकल होइन, एउटा बाउले पनि एउटा, यहाँ सुन मेरो कुरा सुन, मेरो कुरा सुन, तिमीले सुन्नै सक्दैनौ, तिमी भाग्छ।
म तिम्रो केही पनि कुरा सुन्दिनँ, तिमी डिसिजन ल्याऊ होइन।
एउटा बाउले पनि आफ्नो छोरीलाई होइन भिखारीसँग बिहा गर्दिन्न के, एउटा बाउआमाले पनि आफ्नो छोरछोरीलाई होइन भिखारीसँग बिहे गर्दिन्न के।
तिम्रो कुरा सुन्दाखेरि नि छोरी होइन, तिम्रो भिखारी के, तिमीलाई कस्तो भिखारी भने, भिखारी भन्ने कुरा कहाँबाट आयो? भिखारी भन्ने कुरा कहाँबाट आयो यहाँ?
होइन, मैले प्रफिट लसको कुरामा मैले भनेको होइन।
कहाँबाट आयो? गर नि त तिमी, तिम्रो कुरै चिप छ, बुझ्यौ? तिम्रो कुरै चिप छ, सुन न, ल ठिक छ, नगर नगर।
चिप तिमीलाई चिप लाग्छ भने तिमी जाऊ कि, तिमीलाई मैले चुज नै गर्दिनँ।
सो म त्यही चाहन्छु भाइलाई चुज गर र प्रफिटको कुरा गर्ने, फाइदा कुरा गर्ने, मलाई तिमी लास्ट बचाएर पनि चुज नगर।
अह no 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 never, यस्तो मान्छेलाई त म चुज गर्नै सक्दिनँ।
15 मिनट डेट भयो होइन, भयो नि।
भयो सर।
ल ठिक छ, अब धेरै समय किन खर्चिनु होइन, आफ्नो डिसिसन भनिदेऊ नि त।
दिप्लव कि युवराज? दिप्लव युवराज यता हो त, यता।
मैले ब्लाइन्ड डेटमा आएबाट सबैजनासँग डेट गरेँ होइन, अनि मेरो केमिस्ट्री चाहिँ दिप्लवसँग एकदमै राम्रो थियो। अनि हाउस राउन्डमा पनि गएर हामीले धेरै टाइम स्पेन्ड गऱ्यौँ, युवराजसँग पनि मैले टाइम स्पेन्ड गरेँ। अनि
युवराज त के भाइ जस्तो भनेको थियो जस्तो लागेको थियो मलाई।
हजुर भाइ जस्तो, तर भाइ नै त होइन। अनि अब
अहिलेको धेरै जसो सम्बन्ध दिदी भाइबाटै सुरु हुन्छ नि होइन है?
हजुर हजुर त्यही नै हो,
ठिक छ ठिक छ, देख्दैछु मैले।
त्यही त। अहिलेसम्म सबै कुरालाई एनालाइज गर्दाखेरि चाहिँ म चाहिँ के डिसिजनमा आइपुगेँ भने
फेरि एकचोटि भन्छु है, म चितवनदेखि यहाँ आएको छु ब्लाइन्ड डेटको लागि होइन, सब कुरा त्यागेर होइन, परिवारसँग बिताउने समय त्यागेर, प्रोफेसन त्यागेर होइन, एउटा सर्वस्व यहाँ सुरु गरेको छु नि त।
हजुर हजुर
त्यही भएर चाहिँ एकदम डिसिजन चाहिँ एकदम पर्फेक्टली लिनु है, म यही भन्छु है। भने नि भोलि गएर ब्लाइन्ड डेट जिम्मेवार हुँदैन, मैले 10 चोटि भनिसकेँ अहिलेसम्म आउँदाखेरि है।
त्यही त मैले धेरै सेक्रिफाइस गरेको छु। लगभग अब मैले जब पनि छोडिदिएँ ब्लाइन्ड डेटकै लागि भनेर, मैले जब पनि छोडिदिएँ। अनि घरबाट पनि म टाढा छु, धेरै त्याग गरेँ। अनि तर लास्टमा चाहिँ मैले आफ्नो पार्टनर पाएँ, त्यसको लागि चाहिँ म ब्लाइन्ड डेटलाई पनि thank you भन्न चाहन्छु र म धेरै खुसी पनि छु।
दिप्लव कि युवराज?
सो
दिप्लव कि युवराज?
दिप्लव कि युवराजमा, Yuvraj I really love you, I really love you क्या, I love him.
ल युवराज अगाडि आऊ, मुस्कान अगाडि आऊ। दिप्लव केही भन्नु छ? दिप्लव
Thank you Yuvraj होइन, ब्लाइन्ड डेटमा आएपछि तिमीले मलाई एउटा राम्रो भाइब दियो है, अनि रेस्पेक्टफुल तरिकाले बोल्यो मसँग, आफ्नो फिलिङ्सहरू पनि मलाई सेयर गर्यो। I really love you but as a brother. तिमीलाई चाहिँ मैले भाइको नाताले चाहिँ मैले तिमीलाई धेरै माया गर्छु, तिमीलाई भाइ बनाइ पनि सकेको थिएँ मैले होइन। अनि त्यही पनि तर तिमीले चाहिँ मलाई दिदी सोचेनछौ, अबबाट चाहिँ सोच्ने गर है।
ठिक छ मुस्कान होइन, अब जे होस् एउटा फिलिङ थियो म प्रति, तिमी प्रति मेरो होइन, जे होस् ठिक छ। अब तिमीले मलाई भाइ भाइ नै ठान्यो भनेपछि ठिकै छ, के छैन। जे होस् अब यहाँ अब कम समयमा जे होस् अलिक टाइम बढी भएको भए चाहिँ तिम्रो जुन छ नि तिमी चाहिँ मेरो हुन सक्थ्यौ। अब अलिकति कम समय भयो, अलिकति टाइम पनि अब माया यत्तिकै हतपत हुन्न नि त, जे होस् अब
त्यस्तो कहिले पनि हुँदैन के, त्यस्तो कहिले पनि हुँदैन थियो होइन।
ठिक छ।
मेरो ट्रु फिलिङ्स, मेरो माया भनेको चाहिँ दिप्लवको लागि मात्र हो है।
अँ
अनि त्यो भुलमा चाहिँ नबस तिमी होइन। इमेजिनेसनमा मलाई गर्लफ्रेन्ड मान्नु छ भने तिमी मान्न पाउँछौ, तिम्रो मर्जी हो त्यो, नत्र मेरो तर्फबाट चाहिँ म तिमीलाई सधैँभरिलाई एउटा मेरो सानो क्युट भाइ नै सोध्छु मैले।
त्यस्तो होइन, ठिक छ।
ल ठिक छ, ल मुस्कान र दिप्लवलाई बधाई छ है।
म पनि अब
अब युवराजलाई पनि ठिक छ, स्याड नहुनु होइन।
ठिक छ, म स्याड भएको छैन सर होइन। अब जे होस् ठिक छ, अब मैले मन पराएँ, अब मेरो पनि केही गल्ती होइन, जे होस् अब
ल ब्लाइन्ड डेटमा आएपछि के पायो त भन्दाखेरि एउटा दिदी पाएँ है, दिदी लिएर जाने, बुझ्यौ नि।
हजुर ल
अब अर्को तिहारमा टिका लाउनुपर्छ, ठिक कसो
ओके।
हुन्छ, ठिक छ, ठिक छ।
ठिक छ नि? दिप्लव केही भन्न मन छ? के हो? 15 मिनट डेट कस्तो भएको थियो?
पुरै बिजनेस डिल भएर म अलिकति मलाई पनि त्यो त्यही हो, उसले अब प्रफिट लस यताउति कुरा गरेर अलिकति मलाई त्यस्तो कुराहरूमा चाहिँ अब किन पहिलेदेखि नै अब त्यो त्यस्तै खालको मात्रै त्यो कति मान्छे देखिरहेको भएर त्यो ट्रिगर हानिहाल्छ क्या यस्तो कुरा गरेर।
ठिक छ ल, अब धेरै होइन, एउटा प्रपोज चाहिँ हेरिदिउँ न त ल, ठाउँको ठाउँ प्रपोज हेरिदिउँ त ल, कतिको माया गर्छ भनेर है। ल दिप्लव सुरु, अनि बल्ल बुझ्छु कि म दिप्लवले खतरै माया गर्दो रहेछ मुस्कानलाई भनेर, किन अहिलेको 15 मिनट डेट सायद अलिकति तनावपूर्ण थियो होइन, तर अहिले आएर फेरि दुईजनाको मुखमा मुस्कान देख्छु होइन। ल दिप्लव सुरु, यस्तो तरिकाले प्रपोज गर्नु पऱ्यो कि हामी हल्लिनु पऱ्यो क्या, चसक्क हुनु पऱ्यो क्या, बुझ्यो नि?
प्रपोज गर्नु भन्दा नि अगाडि तिमीलाई त एकछिन होइन दुई तिन पञ्च हान्न मन छ होइन, तिमी त कस्तो मान्छे एकछिन भयो भने तिमीले त टेन्सन दियौ नि त होइन।
मेरो काम नै त्यही हो, मेरो काम भनेकै टेन्सन दिने हो। अनि सबभन्दा धेरै टेन्सन दिन मलाई तिमीलाई नै टेन्सन दिन मजा लाग्छ, त्यही भएर।
अब तिमी टेन्सन जति टेन्सन दिए पनि मैले टेन्सन लिइरहन्छु होइन, तर अहिलेको लागि चाहिँ मेरो यो फ्लावर तिमी लिइदेऊ न।
ल
I love you.
Thank you, I love you too. अनि सरी है, मैले अघि तिमीलाई अलिकति कन्फ्युजनमा पार्नको लागि मैले त्यस्तो भनेको थिएँ, but sorry sorry sorry.
तिमीलाई त punch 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 हान्न मन लाग्छ मलाई, पञ्च।
म लड्छु यहाँ, साडी लाएर हिँड्न आउँदैन क्या मलाई।
कमान्डो युवराजको ब्याग। ल ठिक छ युवराज, टेन्सन नलिनु, केही छैन।
ठिक छ, लेट छैन सर होइन, जे
भोलि गएर अर्को सो खोल्यो भने त्यसमा पनि अडिसन दिन आउनु है।
ठिक छ। अब यहाँसम्म ल्याउनु भयो होइन हजुरले मलाई, जे होस् रमाइलो लाग्यो, सबै यहाँ दाइहरूसँग राम्रो भाइबहरू भयो होइन, काहीँ काहीँनिर अब झुक्क्यो होला होइन, जे होस् ठिक छ। अब म मुस्कानलाई के भन्न चाहन्छु भनेपछि होइन, जे होस् तिमी अझै डिजर्भ राम्रो गर्न सक्थ्यौ म जस्तो केटा होइन, जे होस् अब ठिक छ, अब के छैन, अब दाइलाई पनि रेस्पेक्ट छ होइन। अब धेरै कुराहरू भन्न मन छ तर अब त्यस्तै हो, मन त मनै त हो नि होइन।
देखिरहेको छु। भाउजूको रेस्पेक्ट भनेको दाइको रेस्पेक्ट हुन्छ राजा होइन।
होइन ठिक छ।
अब तिमीले कसरी त्यसलाई लिन्छौ भन्ने कुरा हो।
अब होइन, अब तपाईँहरूको त अब पहिलेदेखि रिलेसनसिप थियो नि त, अब त्यहाँ मैले कस्तो होइन, अब मन पऱ्यो नि त मलाई होइन, जे होस् अब लास्टमा आएर भाउजू होइन, अब यस्तो अब त्यस्तो होइन, म धेरै ठुलो कुरा गर्दैन, अब जाने जाने बेला खालि
अनि थाहा थियो त किन, अनि किन हिटमा तिमी? अनि तिमीलाई भाउजू मनपर्ने हेर, तिमीलाई त अब सरले पनि तिमीलाई होइन अर्को सोमा अडिसन दिनु
ल ठिक छ, ठिक छ, धेरै नबोलौँ, मन पराउने हजार हुन्छन्, जुनी काट्ने एउटै हुन्छ।
म होइन, त्यही हो, जे होस् मन त्यही खुट्टा भए जुत्ता कति कति के सर होइन, म आएदिनदेखि भन्छु होइन, जे होस् ठिक छ।
ठिक छ, हो, गुड गुड।
उसले मलाई भाइ भने मैले उसलाई दिदी बनाउँछु, अब अर्कोचोटि अब उसलाई म भाइ टिकामा टन्न कति दक्षिणा हुन्छ
तिमीलाई ठिक छ आऊ होइन। ल तिमीलाई
पैसा चाहिँ 10,000 भन्दा कम चाहिँ हुनुहुन्न है।
चाहिँ मैले भाइ बनाउने होइन पर्दैन, तिमी त आफ्नो भाइ जस्तै हो होइन।
तिमीलाई 10,000 ल ल ठिक छ होइन, ठिक छ, हुन्छ ल, हजुर मेरो दाइ हो होइन, जस ठिक छ,
अब कहिलेकाहीँ अब तिमीले यस्तो हुन्छ गल्ती गरे पनि त्यसलाई एक्सेप्ट गऱ्यो भनेदेखि चाहिँ दाजुभाइको
कमान्डो
तर
गल्ती अब ठिक छ,
सम्बन्ध।
लास्टै स्विट छ यार, लास्टै क्युट छ मलाई, त्यही भएर मैले भाइ बनाएको हो यस्तो।
ठिक छ, ठिक छ, के छैन अब होइन, अब
ए बाबा, उता हेर, आगो बल्यो है, आगो बल्यो, जल्यो जल्यो।
टिका लाउन आउनु होइन
ल कमान्डो, ल गाडीसम्म पुऱ्याइदेऊ त, राम्रो जानु है, टेन्सन नलिनु, टेन्सन जिन्दगीमा जिन्दगीमा आउँछन्, तलमाथि
ल ठिक छ, अब सबैजनालाई होइन, ल हुन्छ, ल हवस् ठिक छ,
भाइ,
भइरहेको छ।
ल
हिम्मत नहार है।
ल दाइ ठिक छ, ल है, अब नरिसाउनु होला होइन, अब कहिलेकाहीँ अब
तिम्रो लागि दाइ हिजो के इम्पोर्टेन्ट थियो, आज भोलि पनि त्यति नै इम्पोर्टेन्ट हुन्छ होइन।
ठिक छ, के छैन होइन, अब यो त्यही हो, हुन्छ ल।
यति नै म तिमीलाई सपोर्ट गर्छु केही पऱ्यो भने है।
त्यो अर्को कमान्डो कहाँ गयो हौ? पाङ्ग्रै पुछेर बसेछ क्या अहिलेसम्म। ल बधाई छ दुईजनालाई है, ल बधाई छ।
Thank you sir.
ल अब बिहा गर्नुपर्छ।
ओके सर, बिहे त हजुरले नै गरिदिने हो नि।
ए पार्टी प्यालेस रेडी छ। ल।
ल।